नमस्ते दर्शकवृन्द, आज पनि Korean talk show with Prem गुरुङमा सम्पूर्ण दर्शक श्रोताहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि हामीले विशेष अतिथिलाई यहाँ स्टेजमा हामीले कोरियन टक सोमा ल्याइसकेका छौँ। उहाँ चाहिँ कोरियाको एक दशक कोरियाको बसाइ र त्यस पछाडि चाहिँ स्वदेशमा फर्केर अब केही गर्नुपर्छ भनेर एउटा मन बोकेर स्वदेश फर्केर इपिएस छिङ्गु ट्राभल तथा कोरियन भाषा प्रशिक्षकका सञ्चालक र उहाँलाई चाहिँ आफ्नो नामबाट भन्दा पनि कोरियामै 2010बाटै नामबाट भन्दा पनि इपिएस छिङ्गुबाट धेरै व्यक्तिहरूले चिन्नुपर्ने हुन्छ र चिनारी पनि गर्नुभएको छ। उहाँ हुनुहुन्छ अरुण श्रेष्ठ भाइ। उहाँलाई हामीले हाम्रो स्टुडियोमा ल्याइसकेका छौँ र उहाँलाई ढिलो नगरिकन हामी स्वागत गर्न चाहन्छु। नमस्ते भाइ। नमस्ते।
नमस्ते दाइ।
के छ अरुण भाइ, अनि हालखबर?
एकदमै ठिक छ दाइ।
सन्चै हुनुहुन्छ?
सन्चै।
दिनहरू कसरी बित्दैछ त अनि?
दिनहरू रमाइलोसँग बित्दैछ।
रमाइलो बित्दैछ।
हजुर।
रमाइलो नाच्दै कि?
नाच्दै भन्नाले जे होस् कोरिया जस्तो चाहिँ एकदम बिजी लाइफ चाहिँ छैन, जे होस् आफ्नै स्टाइलले बित्दैछ, चलायमान भइरहेछ।
जस चलायमान भइरहेछ है। ल, अनि भाइलाई चिया कतिको रुचाउनुहुन्छ? चिया मनपर्छ है।
चिया त मनपर्छ, एकदम मनपर्छ। हजुर।
ल, हामी घैँटे चियाबाट तपाईँलाई फेरि स्वागत गर्न चाहेँ होइन। यो चियाको चुस्कीसँगै फेरि गफहरू पनि आउँछ होइन।
हस्।
यो चिया खाँदै फेरि हामी तपाईँको आज कोरियाको बसाइ, कोरियाको एउटा कर्म, कोरियामा बसेको काम होइन, एक विविध कुराहरूलाई हामी संवाद बोल्नु न आज होइन।
हजुर।
ल, खम्बे खम्बे है।
खम्बे। हस्।
चिया बिहानको तपाईँको पहिलो सुरुवाती चियाबाट हुन्छ कि कफीबाट सुरु गर्नुहुन्छ?
मलाई चाहिँ स्पेसल कफी भन्दा नि चिया मनपर्छ।
चिया नै घरमै पकाएर?
चिया हजुर, घरमै अथवा कतै गयो भने चिया नै चाहिन्छ। चिया खाएपछि चाहिँ बल्ल अनि फ्रेस भए जस्तो लाग्छ।
है।
हजुर।
नेपाली चियालाई कसरी सोच्नुहुन्छ?
नेपाली चिया राम्रै हुन्छ।
नेपाली चियालाई एउटा विश्वव्यापी पनि गर्न सकिन्छ नि होइन। चिन आफ्नो हाम्रो नेपालको चिया यति मौलिकता छ होइन, त्यही भएर घैँटे चियाबाट तपाईँलाई फेरि स्वागत गरेँ है।
हजुर। हजुर। हजुर, धन्यवाद दाइ।
ल, भाइको एउटा जुन अब कोरिया जाने 2010मा कोरिया जानुभयो होइन, त्योभन्दा अगाडि नै त अब इपिएस त पास गरिसक्नु भएको थियो।
हजुर।
10मा 2008मै पास गरेर 2 वर्ष पर्खाइ पछाडि 2008को भन्दा अगाडि चाहिँ एउटा कोरिया जानुपर्छ भन्ने एउटा सपना छ नि, कोरियन ड्रिम छ नि, त्यो कसरी लिनुभयो?
2008मै पास गरेको। हजुर। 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 2008 भन्दा चाहिँ अगाडि चाहिँ जे होस् कोरियाको चाहिँ एकदमै इन्ट्रेस्ट थियो, कोरियामा चाहिँ जानुपर्छ भन्ने इन्ट्रेस्ट चाहिँ थियो। 2006तिर होला एउटा चाहिँ कोरियन ग्रुपहरू नेपाल आएको थियो। अनि उहाँहरूसँग चाहिँ यस्तै भोलिन्टियर कामहरू गर्नुपर्ने भयो। अनि त्यो भोलिन्टियर काम गर्दा गर्दै झन् साथीहरू पनि भइयो। त्यसपछि अब छिमेकीहरूमा पनि कोरिया गएको सुनेको थियो होइन, साथीको बुवाहरू। अनि त्यसले गर्दा पनि उहाँहरूको आर्थिक स्तर चाहिँ अलिकति राम्रो भएको पनि देखाएको थिएँ कि। त्यसले गर्दा म पनि गएर चाहिँ आफ्नो परिवारलाई चाहिँ अलिकति सपोर्ट गर्नुपर्छ, अलिक आर्थिक स्तर चाहिँ बढाउनुपर्छ भनेर चाहिँ अनि कोरियाको चाहिँ दिमागमा आइसकेको थियो जानुपर्छ भनेर।
त्यही छिमेकीको एउटा देखाइ र छिमेकीको साथीको बुवा होइन, कोरियामाबाट केही सम्पत्ति आर्जन गरेर केही अब राम्रो देख्दाखेरि आफूलाई पनि जाउँ जाउँ लागेर इपिएस भाषालाई फेरि तपाईँले पढ्नुभयो होइन।
प्रगति। हजुर। हो। हजुर। हजुर, हो।
इपिएस भाषा पढ्दाखेरि अब त्यति बेला भाषा पढ्नै पर्थ्यो, खासै अब अहिले जस्तो त्यस्तो गाह्रो थिएन होइन, त्यहाँ भाषा त पढ्नु त पर्थ्यो होइन।
हजुर। हो।
पहिलो परीक्षामै पास गर्नुभयो है।
हजुर। हो।
पास गरेपछि 2010मा त्यस पछाडि कोरिया जाने एउटा भयो होइन।
हजुर।
कोरियामा गएर सबैभन्दा पहिलो काम चाहिँ केबाट सुरु गर्नुभयो त?
2008 अझ पनि त्यो डेट अझै याद छ। 2008मा चाहिँ इक्जाम दिएको हो होइन, तर 2 वर्ष चाहिँ कुर्नु पऱ्यो, किनभने 2008मा चाहिँ इकोनोमिक क्राइसिसहरू आएको थियो वर्ल्डमै, विश्व मन्दी आएको भएर चाहिँ कोरियामा चाहिँ धेरै कम्पनीहरू बन्द भयो।
पर्खाइपछि। हो हो।
त्यसले गर्दा चाहिँ अब लगभग 2 वर्ष रोस्टर डेट हुन्छ, त्यो पनि सकिन लागिसकेको थियो मेरो, लगभग अब सक्यो होला भनेर सम्झिरहेको थिएँ होइन, सोचिरहेको थिएँ। तर ठ्याक्कै डेट सकिनुभन्दा केही दिन अगाडि फोन आएर तपाईँको फेरि दर्ता गर्नुपर्ने भयो, के भन्छ रिरजिस्ट्रेसन गर्नुपर्ने भयो, एकचोटि इपिएस अफिस आउनु भन्यो होइन।
हो।
त्यसपछि गएर अनि रजिस्ट्रेसन गऱ्यो। त्यसपछि त एलसी पनि आयो। अनि त्यसपछि 2010 जुलाई 5मा चाहिँ म चाहिँ कृषिमा ग्रोइङ क्रप्स भन्छ, हजुर, एग्रिकल्चरमा गएँ।
ए, कृषि एग्रिकल्चरमा जानुभएको सुरुमा?
अनि त्यहाँ चाहिँ ग्रोइङ क्रप्स त्यही फिनिल हाउसतिर,
कहाँ कुन क्षेत्रमा पर्नुभयो कोरियाको?
त्यो चाहिँ ख्याङ्गिदो याङफ्याङगुन भन्ने ठाउँमा हो।
याङफ्याङमा।
हजुर, याङफ्याङमा, त्यहाँ चाहिँ टनेलमा काम गर्नुपर्ने।
याङफ्याङमा। याङफ्याङ। ए, फिनिल हाउसमा।
हजुर, फिनिल हाउसमा जो सागहरू यस्तो यस्तो रोप्नुपर्ने।
जुन अब एउटा हामीले जुन 2008मा एउटा कोरियाको सपना लिनुभयो होइन, सपनालाई फेरि पुरा पनि भयो।
हजुर।
त्यो इन्टरनेट एयरपोर्टमा जानुभयो, त्यहाँबाट टर्नेल हाउसमा पुग्दाखेरि, याङफाङमा पुग्दाखेरि त्यो कोरियाको सपना के रहेछ त?
हजुर। हजुर। अब सुरुमा त बसबाट यसो इन्चन एयरपोर्ट हेर्दा त एकदम रमाइलो थियो होइन, अब एकदम डेभलप कन्ट्री हो कोरिया चाहिँ। त्यसबाट अब बाटोमा हेर्दै हिँड्यो, त्यसपछि ट्रेनिङ सेन्टरमा गयो, ट्रेनिङ सेन्टरमा पनि राम्रै भइरहेको, त्यसपछि कम्पनी जाँदा त अब रियालिटी त बल्ल देखियो नि त होइन।
है?
त्यहाँ त अब फिनिल हाउसहरू हामीलाई पनि कन्टेनरमा लगेर राखेको थियो होइन। त्यसपछि चाहिँ अनि रियल कोरिया र अब ओरिजिनल कोरिया चाहिँ बल्ल देखियो।
सपना भनेको बल्ल त्यहाँ गएर वास्तविकता देखिन्छ होइन?
हो देखियो। अनि फिनिल हाउसमा हामी 3 जना गएको थियो होइन, 3 जना साथीहरू थियो। अनि त्यसपछि एउटै कन्टेनरमा राखेको थियो हामीलाई, अनि त्यहीँ बस्यो।
दुई ताले थियो कि एउटा?
एक तल्ला थियो।
म चाहिँ म बस्दाखेरि चाहिँ तिन ताले थियो कि, तलबाट मान्छे आएको थाहा पाइने कि डुङ डुङ डुङ।
ए हामी पनि एक तल्ला थियो, धन्न 3 जना चाहिँ एउटै रुममा बस्नु पर्थ्यो। अनि बाथरुमहरू चाहिँ सबै बाहिरै जानु पर्थ्यो टोयलेटै।
बाहिर बाहिर थियो त्यो कन्टेनरमा बाटो बनाउनु मिल्दैन होइन?
हो हजुर, प्लास्टिकको हुन्थ्यो नि, बस्यो कि खस्यो भन्ने टाइपको।
त्यो हिँड्दा डुङ डुङ हुन्छ, को आयो नि थाहा पाउने है।
हो हजुर
जस्तो एउटा कोरियाको एउटा सपनालाई हामी नेपालमा बस्दाखेरि कहिले कोरिया जाउँ है, कहिले पुगेर के गरौँ भनेर सोच्छ, तर पुगेर जब वास्तविकता देखिन्छ त्यहाँबाट फेरि सपनाहरू केही न केही फेरि टुट्छ अलिकति होइन।
हजुर
अब 6 महिनासम्म टिक्नु सकेन भने धेरै गाह्रो अवस्था हुन्छ होइन। कोरियाको सपनाले नै, कोरियाको सपना लिएर हामी कोरिया पुग्यौँ, तर त्यही कोरियाबाट नै हाम्रो जीवनस्तर यहाँसम्म पुगेको पनि छ। फेरि सबै नकारात्मक मात्रै हुँदैन, कति कुरा त पोजिटिभ, धेरै कुरा चाहिँ पोजिटिभ धेरै छ, पोजिटिभ नेगेटिभ भन्दा पनि होइन।
हजुर हो हजुर हो
त्यसले गर्दा पनि हाम्रो दाजुभाइको सम्बन्ध पनि कोरियाले जोडिएको हो होइन।
हो।
र भाइको एउटा बाल्यकाल र ब्याकग्राउन्डको बारेमा यसो बताइदिनुहोस् न।
म चाहिँ एउटा सामान्य परिवारमा जन्मिएको हो होइन। मेरो खास घर चाहिँ सिन्धुपाल्चोक हो, इन्द्रावती 9 हो होइन, त्यो चाहिँ तिनधारा भन्छ।
सिन्धुपाल्चोको? ए।
तर हामी चाहिँ, म चाहिँ अब काठमाडौँ बौद्धमै जन्मेँ। अनि हाम्रो त्यहाँ सानो एउटा पसल पनि थियो, बौद्धमा थियो सुरुमा, त्यसपछि जोरपाटीमा सर्यो। जोरपाटीमै झन्डै मेरो त्यहाँ नर्सरीदेखिको होला 10, 11, 12सम्म, ब्याचलरसम्म त्यहीँ बसियो।
ब्याचलर यहीँ जोरपाटी बस्नुभयो।
हो जोरपाटी बसियो। अनि त्यही पसलबाटै गुजाराहरू चल्थ्यो।
त्यसो भए गाउँको अनुभव त्यति छैन।
छैन, गाउँ चाहिँ दसैँमा यसो जाने, भारीसारी बोक्ने, रमाइलो गर्ने हुन्थ्यो।
गाउँमा गएर यसो केही त काम त गर्नुहुन्छ होला नि खेतबारीमा?
गाउँमा वर्षमा एकचोटि जान्थ्यो हामी दसैँको बेला, अरू बेला त सधैँ हामी काठमाडौँमै हुन्थ्यो।
काठमाडौँ सबै परिवारै काठमाडौँतिरै हुनुहुन्छ होइन?
हजुर हजुर।
त्यो एउटा सहरमा बस्ने युवालाई एक्कासी फेरि कोरिया पुग्दाखेरि त्यो गाह्रो भएन?
मलाई चाहिँ अब कस्तो भन्दाखेरि चाहिँ मेरो फ्यामिलीमा चाहिँ 6 जना हुनुहुन्थ्यो होइन, बुवा आमा म, फेरि एक्लो छोरा, अनि दिदी बहिनी, दिदी एकजना, दुईजना बहिनी, अनि एक्लो भएपछि त अलिक मातिन्छ नि त होइन। अब पुलपुलाइन्छ नि, पुलपुलाएर बस्यो भने अनि सबै चिजहरू मैले केही बनाउनु पर्दैन थियो कि, मलाई ट्याक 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 चिया भनेपछि चिया ट्याक्क आइपुग्थ्यो, खाना भनेपछि खाना, जे भने नि आइपुग्थ्यो कि।
पुलपुलाइ।
केही इभन मलाई भात पनि पकाउनु आउँदैन थियो, त्यसरी हुर्काएको थिएँ होइन। अब माया गरेर सबै चिजहरू गर्थ्यो र तर एक्कासी कोरिया जाँदा त अब भात पनि पकाउनु आउँदैन होइन।
आफै दिनु पर्दैन त फेरि।
त्यसपछि हजुर हो, भात चाहिँ आफै पकाउनु पर्थ्यो त्यहाँ होइन। अनि भात पनि पकाउनु नआउने, राम्रोसँग तरकारी पनि बनाउनु नआउने। तर मेरो केसमा चाहिँ तपाईँको कृषिमा एउटा कस्तो छ भन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ म 2 दिनमा कम्पनी चेन्ज गरेँ।
ए, जानु बित्तिकै त्यस्तो पनि पाइँदो रहेछ।
त्यस्तो पाइँदो भन्दा नि कस्तो भयो भन्दा मलाई कम्पनीले निकालेको हो कि।
ए, कम्पनीले के काम गर्नु नसकेर?
अब काठमाडौँको मान्छे गाउँतिरको अनुभव भएको भए होइन, हो काठमाडौँ
त्यही भन्दैछु नि अघि मैले होइन, तपाईँले एउटा काठमाडौँको सहरी जीवन बिताउनु भयो नि, अनि कोरियामा कृषिमा काम कसरी गरेर होला जस्तो लाग्यो मलाई क्या त्यो भएर।
हो, त्यही भएर अब काठमाडौँमा हुर्क्यो होइन, दसैँमा कहिलेकाहीँ हँसियाहरू चलाइन्थ्यो, तर त्यहाँ गएपछि चाहिँ हँसियाहरू चलाउनु लगाइयो। अनि त्यो बोच्छु भन्ने रहेछ होइन, त्यो काट्न पठायो अर्कै साउको साथीको कम्पनीमा, त्यो काट्न नआएर यस्तो यस्तो क्याचा क्याचा हँसिया चलाउन आउँदैन हो।
हँसे देखेको मात्रै चलाएको थिएन है।
साथीहरू चाहिँ दुईजना साथीहरू चाहिँ गाउँतिर गएपछि उनीहरू चाहिँ सुई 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 जाने होइन, म चाहिँ घ्याचा घ्याचा, साउले चाहिँ लुकेर हेरिरहेको रहेछ क्या, फिनिल लगाउँछ कहाँ यस्तो हेरिरहेको रहेछ होइन।
हो नि, त्यहाँ त काम प्यारो हो, फेरि मान्छे प्यारो होइन त्यहाँ त फेरि।
हो हो, काम प्यारो साउले चाहिँ लुकेर हेरिरहेको रहेछ क्या। त्यसपछि मैले त्यो काम गर्न सकिनँ, अनि सिधै भन्यो तैँले के काम गर्छ भन् नेपालमा भन्यो। म त टिचर हो, स्कुलमा पढाउँथेँ भन्थेँ। त्यसपछि ल ठिक छ, झोलासोला प्याक गर, भोलि जानुपर्छ भनेपछि मलाई त डर भयो कि 2 दिन भएको छ कोरियाको भर्खर होइन, झोलासोला प्याक गर भनिसक्यो।
झोला प्याक गर्नुहुन्छ।
अनि मैले थाहा पाइसकेँ यसले पक्कै पनि मलाई निकाल्ने नै विचार गर्यो भनेर।
निकाल्ने भयो मलाई।
अनि त्यसपछि साथीहरूलाई सुनाएँ, उनीहरू त रुयो, साथीहरू त रुयो है, हाम्रो पनि निकाल्छ होला भन्यो। केही हुन्न, तिमीहरूलाई त राम्रै गरिरहेको छ, मलाई चाहिँ काम गरेको अनुभव पनि छैन। अनि त्यसपछि मलाई सबैले झोलासोला प्याक गराएर सिधै जब सेन्टरलाई छोडिदियो। जब सेन्टरलाई छोडेपछि ल त्यहाँ 2-3 दिन काम गरेको 2 लाख वोन जस्तो दियो कि, साउ पनि राम्रै भन्नुपर्छ। 2 दिन काम गरेर 2 लाख वोन दियो, अब त अन्त्य काम गर है भन्नुभयो। त्यसपछि अब
भाडा खर्चसम्म भाडासम्म दियो।
दिनुभयो, त्यो त एकदम राम्रो रहेछ नि साउ त होइन। त्यसरी पैसा दिनु भनेर पछि बुझ्दा त धेरै राम्रो साउ परेछ फेरि। अनि मलाई ल अन्त्य काम गर है भनेर त्यहाँ छोडेर जानुभयो। जब सेन्टरमा चाहिँ थाहा थिएन, अब नेपालमा पढाउने बेला पनि खासै के भन्नुभएको थिएन, जब सेन्टरको काम भन्ने काम मात्रै खोजिदिने। म चाहिँ कहाँ बस्ने हो यतातिर, रुम कता हो भन्ने कोरीले यस्तो गाली गरे कि यो त जब सेन्टर हो, कहाँ बस्ने ठाउँ छैन यहाँ, काम मात्र खोजिदिने भनेर हपाएँ।
के हो अब बस्नु अर्को ठाउँ जाउँ।
औ बस्न कहाँ जानु, केही कोही चिनाएको छैन होइन, कोरियामा कोही चिनाएको थिएन। मैले भर्खर आएको थियो, त्यही साथीको बुवाको नम्बर थियो, अनि उहाँलाई कन्ट्याक्ट गर्छु भनेर बसेको थिएँ। अनि त्यहाँ गएपछि जब सेन्टरले बाहिर गएर बस भने होटेल मोटेलहरू केही थाहा थिएन, कोही चिनाएको छैन, कसरी बस्ने, सकिन्छ 50,000 वोन लिए पनि सकिन्छ 3-4 दिनमा।
2 लाख त 3 दिनमा सकिन्छ फेरि मोटो बस्यो। हो।
अनि फेरि कसरी जाने थाहा थिएन। त्यसपछि एउटा फोन नम्बर दियो, यहाँ गएर बस भन्यो। त्यो त भरे माइग्रेन्ट सेन्टर पो रहेछ। माइग्रेन्ट सेन्टर भन्दा नि त्यो जे होस् विदेशीहरूलाई सहयोग गर्ने हो फरेन हो चिवन सेन्टर भन्दो रहेछ होइन, फरेन माइग्रेन्ट वर्करहरूलाई चाहिँ बसाउने ठाउँ रहेछ।
जस विदेश अप्ठ्यारो परेकोलाई वासस्थान दिने यस्तो बस्ने। हो।
त्यहाँको नम्बर दिएर रहेछ, फोन त्यहीँ टेबलमै छ, मलाई फोन गर्नु दिनु भन्ने दिएन, बाहिर गएर गर भन्यो। बाहिर गर्न गएँ, कोइन चाहिँदो रहेछ, पब्लिक बुथमा त कोइन थिएन, क्यास हो हो कार्ड चाहियो क्यास चाहिँ म पैसा हाल्नु खोज्छु भन्यो भने थियो थियो त्यो पब्लिक फोन भन्ने थियो।
हो। खुङजुङसम्म चाहियो नि, कार्ड चाहियो कि त कोइन चाहिन्छ। भाइ जाँदा नि खुङजुङसना थियो नि होइन है?
त्यहाँ गर्न चाहिँ म कोरियनहरूलाई रिक्वेस्ट गर्नु गएँ, यहाँ फोन गरिदिनु न, हेल्प गर्नु भन्छु, कोरियनहरू भाग्ने, यो विदेशी पैसा माग्न आयो कि के पऱ्यो भने उनीहरू आफ्नै काममा बिजी होला होइन, भाग्ने।
हो हो।
अनि गएर फेरि जब सेन्टरमा भन्यो, मलाई फोन गर्न आयो भने तपाईँ फोन गरिदिनु न, यहीँ टेबलमा फोन छ, फोन गरिदिनु भने म रिसाएँ होइन। त्यसपछि अह हुन्न जा भनेर पठाइदियो। भर्खर ऊ नेपालबाट कोरिया आएछ, झोलै झोला छ होइन, यता पनि झोला छ, यता लगेज छ, हिसाब त यो म्याप हेर्दै म हिँडेको
है साउले त गाडीमा त पुऱ्याइदियो अब सब सेन्टर होइन, त्यहाँबाट त आफै म्याच गर्नु पऱ्यो अब।
अनि हजुर ओ त्यसपछि यसो हेर्दै गएँ, ठ्याक्कै एउटा ड्राइभर देखेँ, कोरियन ड्राइभर, उसलाई भने यहाँ जानुपर्ने आज चाहिँ कसरी जाने हो भने उसले ठ्याक्कै फोन गरे क्या, टुकटुको फोन थियो भर्खर, उसले फोन गरेर पुऱ्याइदिनु भयो कोरियनले। अनि त्यसपछि जब सेन्टर होइन जीवन सेन्टर त्यो काम हो, त्यहाँ चाहिँ सहयोग गर्ने।
छिवन सेन्टरमा सहयोगी केन्द्र।
त्यहाँ जाँदा मलाई कोरियनले के भन्यो भन्दा ठ्याक्कै टेबलमा बसिरहेको थियो, अघि फोन गर्ने तिमी हो भन्यो, हो भन्यो। तर यसरी के मायाले विचार दुःख पाएछ, अब हो नि इलो ओसेयो गर्न थालिहाल्यो।
फुलसँगै भनेर।
त्यसपछि चाहिँ अनि त्यहाँ यसो यसो भयो भन्दै, त्यसो ठिक छ केही हुन्न, भोलि जब सेन्टर जाउँ काम पाइन्छ भनेपछि भोलि नै म ठ्याक्कै भोलि चाहिँ म अब यस्तो अब कृषिमा म काम गर्दिनँ, अनुभव पनि छैन होइन, ठ्याक्कै अब त्यहाँ चुज गर्नु पाउने हाम्रो पालामा होइन, त्यहाँ 3-4वटा कम्पनीहरू दिन्थ्यो, यस्तो हेऱ्यो लाइभ स्टक देखेँ।
हो नि हो।
नेपालमा त लाइभ स्टकमा काम सजिलो हुन्छ, भ्याक्सिन स्याक्सिन हान्ने हो, अलिक फोहोर भए पनि ठिक हुन्छ, हो पशु पन्छी भने चाहिँ यहाँ लाइभ स्टकमा गर्छु भन्थेँ।
पशु पक्षीमा भनेर।
त्यसपछि अनि के कम्पनी हो भनेको बङ्गुर फार्म हो होइन, स्यालेरी भनेको 10 लाख, 10 लाख भने त्यो बेला बेसिक स्यालेरी हाम्रो 9,18,000 हुन्थ्यो,
नेपाली झन्डै 1 लाख हजारमा पुग्थ्यो 60-70 हजार कति, 70-80 हजार कति।
60-70 हजार नेपाली हुन्थ्यो होइन। त्यो बेला 1 तोला 2 तोला त सुनै आउँथ्यो नि होइन।
त्यस्तै त्यस्तै त्यस्तै।
अनि यो त लाइभ स्टक कम्पनी स्यालेरी 10 लाख भने 10 लाख भन्दा कम भयो, अझै धेरैमा जाने भन्ने होइन, ठिक छ। अनि त्यसपछि क्यान्टिन छ 3 टाइम भनेपछि मलाई त एकदम आनन्द भयो कि अब कहिले खाना पकाएर खाने, खाएको थिएन अनुभव, 3 टाइम क्यान्टिन छ भन्यो, खिचुक्चा पनि छ हो, 3-4 दिन 3 दिन त्यो तपाईँको 3 टाइम भात दिने, खाना दिने।
किसुसा पनि दिने, 3 चाक पनि भात दिने है।
त्यसपछि सबले इङ्ग्लिस पनि बोल्छ भनेपछि मलाई त ओहो यो कम्पनी ठिक लाग्यो भनेर। त्यसपछि त्यो बङ्गुर फार्ममा गएँ, रुमहरू पनि सिङ्गल सिङ्गल सबैलाई, इन्टरनेट पनि थियो होइन। त्यसपछि त्यो कम्पनी मैले 4 वर्ष 10 महिना बिताएँ भन्नुपर्छ, बिताएँ
पुरै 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 त्यहीँ सकाए। जस्तो अब एउटा फेरि त्यो पनि त एउटा आफूले नभोगेको काम थियो नि त फेरि होइन।
हो।
त्यो सहरमा बसेर एउटा कोरियाको एउटा विदेशको एउटा रोजगारीमा जानेहरूलाई कस्तो सन्देश दिनुहुन्छ?
अब त्यही भन्न चाहन्छु, अब विदेशमा अब एउटा कम्पनी भनेर गयो भरे त्यहाँ केही नहुनसक्छ मेरो जस्तो होइन, अब त्यहाँ कम्पनी चेन्ज गर्ने स्थिति पनि आउनसक्छ।
हजुर।
अनि त्यस्तो केसमा चाहिँ म जस्तोसुकै काम पनि गर्न सक्छु भन्ने त्यो माइन्डमा चाहिँ त्यो राख्नु पऱ्यो होइन। जस्तोसुकै कम्पनी परे पनि म काम गर्न सक्छु, चाहे त्यो डेन्जर होस् अथवा फोहोर होस् होइन, म गर्न सक्छु भन्ने त्यो हिम्मत लिएर चाहिँ जानु पऱ्यो।
हो नि।
नभए म त्यसरी गर्न सक्दिनँ भने काम चाहिँदैन
अर्काले पल्लो घरले घर त्यसै बनाएर हिँड्छ नि त होइन।
होइन रहेछ। अनि अर्को एउटा इन्ट्रेस्टिङ कुरा के छ भन्दा हाम्रो कम्पनीमा मान्छे चाहियो भन्थ्यो, मैले नेपाली नै छिराएको थिएँ। एकजना साथी हेर्न आउनु भएको थियो कम्पनी, अनि उसलाई देखाएँ। अब त्यो फोहोर हुन्छ नि त बङ्गुर फार्ममा त यसो अलिअलि फोहोर, ऊ चाहिँ कस्तो भन्दाखेरि जम्प हान्दै हिँड्ने कि, एउटा खुट्टा यता टेक्ने, यता फोहोर रहेछ, यता जम्प हान्ने, यता यता ओ लाग्छ भनेर सोचेँ यसले चाहिँ गर्ला जस्तो छैन यो कम्पनी भने।
हो नि, हो। खुट्टामा लाग्छ है भनेर।
त्यस्तो चाहिँ हुनु भएन, उफ्रिँदै हिँड्ने, त्यो दिशाहरू लाग्छ, फोहोरहरू लाग्छ, उफ्रिँदै हिँड्ने।
उफ्रिँदै हिँड्दै गुमा टेकिन्छ। सुँगुर फर्ममा आएको छ काम, त्यो पनि घुम्नु होइन काम गर्नु।
हो, सुँगुर फर्ममा काम गर्छु भनेर आएछ, काम गर्छु भनेर आएछ, उफ्रिँदै हिँड्ने, यताबाट जम्प हान्ने, यता यताबाट यता, त्यस्तो चाहिँ माइन्डमा त्यस्तो चाहिँ हुनु भएन।
अब हँस्य चलाउन आएर खेदाइदिएछ उताबाट फेरि
ओ खेदाइदिएको छ, त्यहाँबाट पनि खेदायो भने त कहाँ जाने अरे, त्यस्तो चाहिँ हुनु भएन।
है।
म फोहोर काम होस् अथवा डेन्जर काम होस् जस्तो पनि गर्छु भनेर
मनबाट डह्रो लिएर जानु पर्यो होइन, विदेश फेरि निकालिदिन्छु।
मन दह्रो बनाएर आउनु पऱ्यो। त्यो उफ्रिँदै हिँड्यो भने निकालिदिन्छ सबले।
जुन चाहिँ अब एउटा भाइले एउटा अब कोरियाको बसाइमै जानु बित्तिकै फेरि एउटा कुनै एउटा मिडिया एउटा कुनै सोसल गर्छु भनेर एउटा मन लिनुभएछ होइन।
हजुर।
भाइलाई मैले धेरै फलो पनि गर्थेँ। म पनि 2010मा फर्केँ होइन, 2010मा म फर्केँ, भाइ उता कोरिया पुग्यो होइन।
ए फर्किनु भयो है तपाईँ ठ्याक्कै?
2010मा चाहिँ म फर्केर आएर त्यसबाट भाइको पछि गएर इपेस छिङ्गु भन्ने भाइको मैले पनि फलो गर्थेँ होइन, एकदम मन पर्थ्यो कि।
ए
त्यति बेला त्यो अवस्थामा कोरियामा पनि फेसबुकहरू भयो, जस्तो अब भाइबरहरू भयो, अब यो टिकटकहरू त्यस्तो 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 थिएन कि म 2010मा फर्किँदासम्म होइन।
थिएन।
त्यो कालमा पनि मैले अब केही न केही सोसल गरेर साथीभाइलाई केही न केही सन्देश दिन्छु भनेर एउटा जुन मनमा लिएर एउटा इपेस छिङ्गु छ नि, इपेस छिङ्गु भनेर एउटा सोसल मिडिया चलाउनु भएन, त्यो चलाउने चाहिँ मन कसरी, त्यो सोचाइ कसरी लिनुभयो?
हो। अब त्यो बेला चाहिँ म त्यो नयाँ कम्पनीमा गएँ नि त होइन, त्यो लाइफ स्टक कम्पनीमा जाँदा चाहिँ त्यहाँ चाहिँ इन्टरनेट पनि थियो कि, इन्टरनेट थियो। अनि अरू देशको कामदारहरू थियो, त्यो भियतनामीहरू, थाईहरू थियो। अनि उनीहरूसँग चाहिँ कम्प्युटर रहेछ, यसो हेरेँ कम्प्युटर थियो, नेट सेट थियो। एकजना भियतनामी थाइल्यान्डकै होला, ऊ चाहिँ ठ्याक्कै आफ्नो देश जानु लागेको रहेछ, त्यसकै ठाउँमा चाहिँ मलाई बोलाएको रहेछ होइन। उसको कम्प्युटर बेच्ने भन्यो, अनि त्यसपछि उसको कम्प्युटर किनेँ। त्यसपछि अनि मोबाइल फोन पनि थिएन, मोबाइल फोन पनि गएर किनेँ।
मोबाइल पनि त्यस्तो यस्तो गर्ने खालको थियो त्यति बेला त, एन्ड्रोइड नै पनि निस्केको थिएन क्या, थिएन थिएन थिएन।
त्यो बेला त्यो थिएन, एन्ड्रोइड आएको थिएन, स्क्रिन टच भन्ने थियो, स्क्रिन टच थियो, त्यो चाहिँ यङसानमा गएर किनेँ।
हो।
त्यसपछि पहिलो तलबले त्यही गरेँ, मोबाइल फोन, कम्प्युटर थिएन
माइकहरू पनि त्यस्तो त्यस्तो प्रविधिहरू पनि त्यस्तो आएको थिएन कोरियामा पनि।
त्यो बेला, त्यो स्क्रिन टच मोबाइलै थियो, त्यो स्मार्टफोनै आएको थिएन। त्यसपछि त्यो कम्प्युटर किनेँ, इन्टरनेट पनि फ्री थियो। हाम्रो काम मेन भनेको काम चाहिँ बिहान 8देखि 6 बजीसम्म थियो हो।
रेस्ट पाइन्छ नि त अब त्यसमा त।
तर एग्रीमा त 6देखि 6 बजीसम्म काम गर्नुपर्ने, 12 घन्टा, अनि खाना पनि आफै पकाउनु पर्ने अरे, 5 बजी उठ्नुपर्ने रहेछ। अनि त्यो देखेर पनि एग्री यता म्यान त्यो लाइफ स्टकमा धेरै आनन्द, क्यान्टिनमा बिहान उठ्ने बित्तिकै खाना खायो, त्यसपछि 8देखि 6 बजीसम्म काम, 6 बजेपछि त्यो खाना पनि क्यान्टिनले दिने फ्री। अनि त्यसपछि अनि मैले चाहिँ त्यो फेसबुकहरू खोलेको थिएँ। फेसबुक खोलेपछि अनि यसो दिमागमा आयो, इपिएस नेपाल भनेर के राखेको थिएँ मैले नाम, इपिएस नेपाल कोरिया भनेर सुरुमा चाहिँ। अनि त्यहाँ चाहिँ अब यस्तो नेपालबाट त अब लेबर कन्ट्र्याक्ट गरेर हेरिरहेको हुन्थ्यो, साइबरै जानुपर्ने हुन्थ्यो होइन, पुग्नु पर्थ्यो, त्यो मोबाइल फोनमा त्यो हेर्ने सम्भवै थिएन।
साइबर पुग्नु भएको थियो नि त्यसलाई नि।
अनि मैले चाहिँ सुरुमा चाहिँ त्यो लेबर कन्ट्र्याक्टहरू हालिदिनु थालेँ, त्यो इपिएस नेपालको साइटबाट कपी गर्दै हालिदिने, फोटोसहित हालिदिने।
फेसबुकमा अपलोड भयो।
अनि मान्छेहरूले चाहिँ त्यो मन पराउनु थाल्यो।
एचआरडीको कपी गर्दै यता पोस्ट गर्दै, त्यसलाई नेपालमा पनि फेसबुक थिएन अब होइन।
हो, इपिएस नेपालको थिएन, भर्खर भर्खर फेसबुक आएको त 2006तिर होला, भर्खर आएको हो।
हो नि।
त्यसपछि मैले त्यो कपी गर्दै यता पेस्ट गर्ने गरेँ। त्यसपछि मान्छेहरूले मन परायो कि साइटै जानु पऱ्यो नि, सबै कुराहरू मैले त्यहीँ लेखिदिन्थ्यो। अनि हुँदाहुँदै मान्छेहरूलाई गाइड पनि गर्न थालेँ। म त दुःख पाएँ नि त सुरुमा जाँदा त, मलाई गाइड गर्ने मान्छे पहिल्यै भइदिएर त यो यस्तो भएलाई यस्तो गर्नुपर्छ, जब सेन्टरको काम जब मात्रै खोजिदिने हो होइन भनेर मलाई पहिला गाइड गरिदिएको भए त म त त्यसरी रुम पाइन्छ या कता बस्ने भन्नु पर्दैन थियो।
हो नि हो नि हो नि। हो नि, इन्फर्मेसन गर्ने ठाउँै थिएन नि त त्यसलाई।
त्यसपछि मैले चाहिँ सुरुमा चाहिँ थिएन, कसले इन्फर्मेसन दिने, हाम्रो सरहरूले पनि इन्फर्मेसन दिनु भएन होइन।
थिएन थिएन थिएन।
अनि त्यसपछि मैले चाहिँ अनि अब हुन्न, मैले नयाँहरूलाई चाहिँ गाइड गर्नुपर्छ भनेर त्यसरी सूचनाहरू, न्युजहरू सबै हालिदिनु थालेँ। त्यसपछि 2010तिरै जे होस् मान्छेहरूले मन पराएर अनि त्यसपछि इपिएस नेपालमा चाहिँ एउटा साथीले चाहिँ त्यो त अफिसियल पेज हो र भने, होइन यो त जस्ट नाम राख्यो हो भने, यो त अफिसियल पेज भयो भने चाहिँ राख्नु, नभए हटाउनु भनेपछि यसो दिमाग लगाएर हो नि त्यो इपिएस नेपालको त त्यो पेज होइन, त्यो त्यसो गर्नुहुन्न भनेर मैले अनि ठ्याक्कै हो छिङ्गु भन्ने चाहिँ कलेजमा मलाई जिस्काउँथे साथीहरूले, कोरिया जान लाग्यो ओ छिङ्गु छिङ्गु भन्थ्यो।
इपिएस छिङ्गु भन्ने चाहिँ साथी।
अनि ठ्याक्कै त्यही नामलाई मैले इपिएस नेपाललाई हटाएर अनि छिङ्गु राखेँ, त्यही पपुलर भयो।
इपिएस छिङ्गु अब जुन सोसल एउटा गरेर एउटा त्यही 2010-11बाट सुरु गर्नुभयो होइन, त्यति बेला आफूलाई पहिचान गराउने एउटा त्यो त्यत्रो मान्छेमा आफूलाई एउटा कुनै एउटा सब्जेक्टबाट आफूलाई चिनाउनु भयो नि होइन, त्यो नै एकदमै सराहनीय कुरा छ क्या त्यो भनेको है।
हजुर हजुर ओ हजुर
त्यो त आवश्यकता पनि थियो फेरि अब है।
समयमा तपाईँले त्यो समयलाई सोसललाई प्रयोग गर्नुभयो कि त्यो काम गर्दै फेरि त्यो सोसल मिडियालाई चलाउनु त्यो सजिलो पनि त थिएन, फेरि आफ्नो काम पनि थियो, त्यो सोसल पनि अगाडि बढाउनु पर्ने, त्यसलाई कसरी म्यानेज गर्नुहुन्थ्यो?
हजुर हजुर। मेरो कम्पनी चाहिँ राम्रै पऱ्यो, 10 घन्टा काम गर्नुपर्ने, 12 घन्टा काम गर्नु परेन, खाना पनि त्यहीँ दिने। त्यो पछि म 6 बजेपछि फ्री भएँ।
3-4 घन्टा फ्री भएपछि
अब 10 बजीसम्म बसेँ भने 4 घन्टा फ्री भएँ। अनि केही गर्नुपर्छ भनेर दिनकै मैले त्यो लेबर कन्ट्र्याक्टहरू अनि त्यो भिजाहरू आएको छ कि छैन सबै हालिदिन्थेँ। इक्जाम भयो भने त्यसको रिजल्टहरू मैले हेरिदिन्थेँ।
त्यसो भने त्यसमा चाहिँ प्रसारण चाहिँ इपिएस सम्बन्धीको बारेमा मात्रै सबै कुराहरू चाहिँ त्यसलाई चाहिँ पोस्ट गर्नुहुन्थ्यो होइन?
हो, इपिएस सम्बन्धी मात्रै भयो। हजुर,
इपिएसमा के भइरहेछ, इपिएसको सूचना कुराहरूलाई चाहिँ तपाईँहरूले सेयर गरिदिनुहुन्थ्यो होइन त्यसलाई होइन?
हरू चाहिँ सेयर गरिदिने हो। अनि
त्यसले गर्दाखेरि नै एउटा तपाईँलाई फेरि अरुण श्रेष्ठ भन्दा पनि इपिएस छिङ्गुबाट तपाईँलाई धेरै चिने कि मैले पनि तपाईँलाई इपिएस छिङ्गुबाट खोजेँ होइन, नाम मलाई पनि थाहा भएन कि पछि अनि पछि पो अनि हाम्रो के अरे एम भाइले पो इपिएस छिङ्गु चलाउने अरुण भाइलाई नै भन्नुभयो कि।
हो, अरुण श्रेष्ठ भन्दा नामै कतिलाई थाहै हुन्न। ए
अन्त त्यहाँबाट भाइको मैले त्यसरी फलो त गरिरहेको थिएँ, हेरिरहेको त्यति बेला त्यस्तो अब क्यामेराहरूको चलाउने त्यस्तो थिएन नि त होइन, तै पनि तपाईँले आफ्नो तरिकाले त्यो क्यामेरा चला, माइकहरूको यस्तो माइकहरू पनि थिएन होइन, त्यो पनि त्यो कालमा त्यो चलाउनु भनेको पनि ठुलो कुरो हो।
थिएन।
त्यो समयअनुसारमा आफूले प्रयोग गर्नुभयो होइन।
हजुर, हो,
त्यो जुन अहिले इपिएस छिङ्गु भन्ने जुन एउटा सोसल छ नि, अहिले पनि निरन्तर गर्दै हुनुहुन्छ कसो हो?
हजुर। त्यो बेला चाहिँ अब टोटल्ली अब अरू इन्फर्मेसन दिने त्यस्तो पेजहरू केही थिएन होइन। इपिएस सिंहले हालेको चाहिँ न्युजहरू अथवा आधिकारिक नै सोच्थेँ कि, अनि धेरै मान्छेले चाहिँ कुरेर बस्दो रहेछ।
आधिकारिक जस्तो देखिन्थ्यो। हो नि, हो नि, हो।
कहिलेकाहीँ चाहिँ बोर लाग्थ्यो। त्यसपछि मैले कहिलेकाहीँ चाहिँ डिएक्टिभ गरेर बसिन्थेँ, तर मान्छेहरू कति पछि एक्टिभ गर्दा त कति मेसेज आइरहेको हुँदो रहेछ।
सब्सक्राइब कति थियो तपाईँलाई वाला
फलोवर्स त्यो बेला धेरै थिएन, 5000 एराउन्ड त्यति थियो।
त्यो कालमा त्यति बेला?
हजुर, त्यतिखेर 5000, अनि बिस्तारै बढ्दै बढ्दै गयो होइन। मान्छे टोटल्ली डिपेन्ड हुँदो रहेछ क्या। अब मैले बन्द गरेँ भने त इन्फर्मेसन कसले दिने हो नि।
त्यो भात जस्तो त हो नि, त्यो पनि चलिरह्यो भने खुवाइरह्यो भने मुख पनि चल्दै जाने होइन, यति बेला सास फेर्नु छोडेपछि त्यो पनि रोकिने त हो नि।
हो हो। तर मलाई चाहिँ के लाग्यो भन्दा त्यो बन्द गऱ्यो भने मान्छेहरूले इन्फर्मेसन पाउँदैन भनेर त्यहाँदेखि कन्टिन्यू गरेँ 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 अहिलेसम्म म इभन आफ्नो काम हुन्छ त्यो पनि अझै पनि हालिरहेको हुन्छ।
अहिले फलोवर्स निकै बढेछ, 1 लाखभन्दा राम्रो छ, त्यहाँबाट अलिअलि आउँछ होला, आउँछ।
अहिले फलोवर्स चाहिँ 1,18,000 18,000 हो। भर्खर भर्खर इन्कम चाहिँ हुन थाल्यो त त्यसको बल्ल चाहिँ
त्यो त्यति बेलाको अझै त्यसलाई एक्टिभ गरेर त अहिले त धेरै बढिसक्थ्यो नि त होइन। अब बिचमा हामी त्यति बेला त्यो सोसल तपाईँले त अहिले समयमा गर्नुभयो, हामीले त्यो सोसल चलायो भने राम्रो हुनेछ, हामी के गर्ने यस्तो भन्ने हुन्थ्यो क्या त्यति बेला कि।
हो एक्टिभ गरे धेरै जाने हो।
त्यो समयले त्यसलाई त्यो समयमा त्यसलाई ट्याकल गर्नु सक्यो भने त्यसले धेरै फाइदा पुर्याउँछ कि।
हो,
तर हामी त्यो समय बुझ्न सकेन, अहिले आएर यस्तो हुन्छ भनेर सोचेन नि त।
सोचै थिएन।
तपाईँले त्यसलाई निरन्तर अहिले त झन्डै कति पुगिसक्थ्यो तपाईँ, मिलियन मिलियन पुगिसक्थ्यो होला होइन।
हो, हजुर, ब्रेक गरेँ।
फेरि बिचमा त ब्रेक गर्नुभएको जस्तो लागेको थियो पनि होइन।
हजुर
जस्तो अब दोस्रो कार्यकाल सकेपछि अब दोस्रो 10 वर्ष 11 वर्ष बसाइ भयो कोरियामा होइन।
हजुर,
दोस्रो काल फेरि पहिलो काल सकाएर फेरि सिबिटी दिएर फेरि कोरिया जाने एउटा भएको रहेछ तपाईँहरूको, भएको रहेछ।
फेरि म्यानोमा हो हो।
फेरि गएर फेरि त दोस्रो कार्यकालमा फेरि 10 वर्ष कटाएर फेरि नेपालै जानुपर्छ भनेर सुन्नु, एउटा त्यहीँ अझै भिसा परिवर्तन गरेर बस्नु पनि त सकिन्थ्यो नि होइन।
हजुर।
तर स्वदेशै गएर केही गर्छु भनेर मनमा हुडहुडी कसरी आयो फेरि?
अब यसमा चाहिँ अब दोस्रो कार्यकाल चाहिँ मैले म्यानुफ्याक्चरमा गएँ होइन। त्यहाँ चाहिँ अब त्यो कम्पनीहरू पनि ठिकै थियो, राम्रै थियो। अब सुरुको कम्पनी चाहिँ अब अल्मुनियम कम्पनी थियो, रिस्क त रिस्कै थियो, त्यो चाहिँ एकदम डेन्जरै, अल्मुनियमहरू पगाल्ने कम्पनी थियो होइन। त्यहाँ पनि 3 वर्ष जस्तै गरेँ। अनि त्यो बेला त्यसबाट पनि कन्टिन्यू गरेर आएको थिएँ। त्यसपछि फेरि अर्को कम्पनी चेन्ज गरेँ, त्यहाँ गरेँ, त्यहाँ पनि मैले कन्टिन्यू गरिरहेको थिएँ, राम्रै भइरहेको थियो। अब सबै साथीहरूले चाहिँ अब युपिएससीको जस्तो मान्छे होइन, त्यस्तो अब सेलिब्रेटी भइसक्यो हो नि त कोरियामा त्यो बेला।
हो नि, हो नि, सबैले चिन्ने नि।
दोङदेमुन जाँदाखेरि त मलाई त्यहाँ घेर्न आइहाल्ने, सेल्फी हान्न भन्ने कि लुकेर हिँड्नुपर्ने थियो त्यो बेला। म त्यस्तो हो मास्क लगाएर क्याप लगाएर हिँड्नुपर्ने।
मास्क लगायो भने
अब गएर अब नेपाल रेस्टुरेन्ट त छिर्नै कुरै हुँदैन थियो। कोरियनमा गएर बसेँ, त्यहाँ पनि नेपाली नेपाली हुँदो रहेछ नि बोलाउँदा। अनि त्यसपछि चाहिँ अनि मैले चाहिँ E7 बनाउँ कि जस्तो लागेको थियो, तर पछि यसो रेस्टुरेन्ट किनौँ कि जस्तो लाग्यो, किनभने त्यहाँ पिआर राम्रो थियो होइन।
हो नि, हो नि।
त्यसले गर्दा चाहिँ अब रेस्टुरेन्ट किन्छु भनेर बसेको थिएँ। ठ्याक्क सुवनमा हेरिसकेको थिएँ, ठ्याक्क विनोद दाइहरूको रेस्टुरेन्ट थियो होइन, त्यहाँ अब यस्तो रेस्टुरेन्ट विनोद कुमार दाइहरूको थियो।
विनोद कुँवरको होइन?
अनि तिमी यतै बस, बिजनेस भिजा बनाऊ, रेस्टुरेन्ट लिने भए लिऊ भन्नुभयो। तर ठ्याक्कै त्यो बेला के भइदियो भन्दा यतापट्टि घरमा बुवालाई क्यान्सर भइरहेको रहेछ क्या, नेपालमा बुवालाई चाहिँ क्यान्सर भयो होइन।
ए नेपालमा।
अनि त्यसपछि चाहिँ अनि एउटै छोरो होइन, अब नेपाल जानु पऱ्यो, बुवालाई उपचार गरिदिनु पऱ्यो।
त्यो एउटै छोरो है?
त्यसपछि चाहिँ अनि बुवाले चाहिँ अब त धेरै लोभ नगर, नेपाल फर्क होइन, नेपालमै आऊ भनेपछि अनि नेपालमा आएर बुवालाई ट्रिटमेन्टहरू गरिदिएँ।
पछि राम्रै भइरहेको थियो, त्यही 3-4 महिना जस्तै बसेँ होला। त्यसपछि त बुवा पनि बित्नु भइहाल्यो।
ए, बुवा बित्नुभयो?
हजुर।
हजुर हजुर हजुर।
मम्मी त कोरिया गएको 1 वर्ष पनि बित्नु भयो।
ए, अहिले बुवा आमा दुइटै हुनुहुन्न?
बुवा आमा हुनुहुन्न, म हो 1 वर्ष पनि बित्नु भयो होइन, बुवा पनि बित्नु भयो।
मैले पनि कोरिया हुँदै आमालाई घुमाएको होइन।
त्यसपछि त जानै मन लागेन। फेरि अब कोरिया गए पनि अब म गयो भने बच्चा र वाइफ मात्र हुन्छ है, घर सम्हाल्ने मान्छे हुँदैन।
हो नि, हो नि, हो नि।
अनि त्यसपछि फेरि कोरिया जाने इन्ट्रेस्टै आएन।
नेपालमा फेरि त्यहाँबाट बस्यो। जुन अहिले जुन अब तपाईँ उमेर थियो होइन, अझै पनि विदेश जानु सक्थ्यो नि, युरोपतिर जानु सक्थ्यो, अमेरिका जानु सक्थ्यो, अस्ट्रेलिया जानु सकिन्थ्यो नि।
हजुर। हो। हजुर।
तैपनि नेपालमै अब केही गर्छु भनेर एउटा मन लिनु नै ठुलो कुरो हो नि होइन।
हजुर।
जुन त्यस पछाडि तपाईँले एउटा इपिएस छिङ्गु ट्राभललाई सञ्चालनमा ल्याउनु भएको छ होइन।
सिङ्गो ट्राभल। हजुर। हजुर।
इपिएस जुन टुरिज्म एरिया, टुरिज्म व्यवसायलाई भनौँ न होइन, टुरिज्म व्यवसाय त्यो फेरि गर्छु भन्ने जुन एउटा मनमा कसरी आयो त फेरि?
हो। अब नेपाल आएँ होइन, त्यसपछि चाहिँ अब विनोद दाईहरूकै एउटा ट्राभल थियो, केएमबी ट्राभल भन्ने।
केबी ट्राभल।
विनोद दाईले चाहिँ अफर गर्नुभयो, जब गर्ने भए हाम्रो ट्राभलमा आऊ भन्नुभयो। अनि गङ्गोगोमा थियो ट्राभल चाहिँ। हुन्छ दाइ, अब केही थिएन, ट्राभलमा हो भने जब गरौँ भनेर जब गरेँ। अनि त्यस्तै 1-2 वर्ष जब गरेपछि अनि ट्राभल सम्बन्धी आइडिया पनि भयो। अनि त्यसपछि घरदेखि पनि टाढा भयो, आउन जान पनि समस्या। त्यसपछि दाइ अब म छोड्छु भनेर अनि त्यहाँबाट छोडेर अनि पछि चाहिँ अनि आफ्नै ट्राभल खोलेँ।
जुन इपिएस छिङ्गु ट्राभलबाट चाहिँ जस्तो अब ट्राभल भन्ने बित्तिकै अब टुरिज्ममा पऱ्यो होइन, त्यसबाट गर्ने कामहरू चाहिँ के के हो त?
हजुर। हाम्रोमा चाहिँ स्पेसल चाहिँ अब टिकेटिङहरू नै हो होइन, टिकटहरू काटिदिने, राष्ट्रिय अन्तर्राष्ट्रिय, त्यसै गरेर अब डोमेस्टिकहरू टुर गराउनु पायो।
राष्ट्रिय अन्तर्राष्ट्रिय सबै?
हाम्रो इन्टरनेसनल चाहिँ पाएन, मेरोबाट चाहिँ जस्ट डोमेस्टिक टुरहरू, ट्राभलहरू, प्याकेजहरू बनाउनु पायो काठमाडौँभित्र।
काठमाडौँभित्र?
अनि त्यस्तै गरेर अनि अहिले गरिराखेको काम भनेको चाहिँ त्यो भिजा, डिपेन्डेन्ट भिजाको लागि चाहिँ डकुमेन्टहरू मिलाइदिने, चेकहरू गरिदिने, त्यो कामहरू चाहिँ अहिले धेरै भइरहेछ।
ए, जस्तो अब टिकट धेरै जस्तो टिकट चाहिँ कहाँको धेरै गर्नुहुन्छ?
हाम्रो त अब मेरो पनि त्यही हो, पिआर चाहिँ कोरियाकै राम्रो भएको भएर चाहिँ कोरियाको म्याक्सिमम् टिकट काटिन्छ।
कोरियाकै म्याक्सिमम् हुन्छ। त्यो त थ्यानाङ्गोङ कोरियन एयरलाइन्समै धेरै जान्छ कि कसो हो?
होइन, कोरियन एयर अलिक महँगो छ, त्यही भएर प्रायः जसो चाहिँ ट्रान्जिट नै जान खोज्छन्।
सबभन्दा सस्तो ट्रान्जिट कताबाट पर्छ?
ट्रान्जिट त चाइना नै हो, तर चाइनामा चाहिँ अप्ठ्यारो हुँदो रहेछ क्या।
चाइना है?
अब मेरो भोगाइमा चाहिँ चाइनामा चाहिँ तपाईँको फेसबुकहरू पनि नचल्ने होइन, वाट्सएपहरू, भाइबरहरू केही नचल्ने
ए जहाज पनि पुरै के अरे त्यो यहाँ लोकल बस जस्तो आउँछ भन्दा नेपालमा त्यो कम्प्लेन धेरै आएको थियो कि हो, त्यही हो?
हो। हो, तपाईँको ट्रान्जिट पनि म्याक्सिमम् हुने होइन, कुनै चाहिँ 6 घन्टा हुन्छ, तर म्याक्सिमम् चाहिँ 12 घन्टादेखि 16 घन्टासम्म हुन्छ। अनि मेन गाह्रो भनेको तपाईँको एयरपोर्ट पनि एकदम ठुलो हुने, त्यसै गरेर अब त्यहाँ फेसबुकहरू, मेसेन्जरहरू, वाट्सएप, भाइबर केही नचल्ने, चाइनामा चल्दैन।
चाइनामा?
त्यही विच्याट भन्ने हुँदो रहेछ उनीहरूको, वाट्सएप जस्तो विच्याट चलाउनु पर्ने होइन।
त्यो के भन्छ वाइफाई नदिनु कारण के थियो?
अनि
केही छ चाइनामा?
वाइफाई चाहिँ दिन्छ, वाइफाई पनि तपाईँको उनीहरूको खोइ त्यो कोडहरू हालेर बल्ल दिँदो रहेछ अरे।
ए
अनि तपाईँको त्यो मेन समस्या भनेको त्यो कम्युनिकेसन गर्न समस्या भयो कोरियामा आफ्नो हस्बेन्डसँग बोल्नलाई होइन, त्यहाँको स्थिति के छ बुझ्नलाई। अनि त्यसै गरी इङ्ग्लिसहरू पनि खासै बोल्दैनन् चाइनिजहरूले। अनि अर्को समस्या भनेको डलरै नचल्ने रहेछ पैसा, उनीहरूकै पैसा चलाउनु पर्ने, यहाँबाट अब चाइनिज युवानहरू साटेर जानुपर्ने
उनीहरूकै पैसा चलाउनु पऱ्यो। सिङ्गापुरमा पनि त्यस्तो नि, सिङ्गापुर डलर चलाउनु पऱ्यो, बाहिरको डलर केही हुँदैन त्यहाँ पनि है।
हो। ए त्यस्तो त्यसले गर्दा चाहिँ अलि अप्ठ्यारो हुँदो रहेछ।
ए
अनि अर्को चाहिँ भनेको इन्डियाबाट पनि मान्छे जान खोज्छ, तर इन्डियामा चाहिँ अलि हेप्दो रहेछ नेपालीहरूलाई, दुःख दिने होइन, पैसाहरू माग्ने त्यहाँको स्टाफहरूले। त्यही भएर मैले चाहिँ म्याक्सिमम् थाईहरूबाटै, थाइल्यान्ड हुँदै पठाउँछु।
थाइल्यान्डबाट पठाउनुहुन्छ है।
हजुर
जस्तो अब अहिले यो इपिएस छिङ्गु ट्राभल लगातै फेरि कोरियन भाषा प्रशिक्षक पनि गर्दै हुनुहुन्थ्यो होइन, कोरियन भाषा प्रशिक्षक पनि निरन्तर गर्दै हुनुहुन्छ कि कसो हो अहिले?
हजुर। कोरियन भाषा चाहिँ सुरु सुरुमा त एकदम इन्ट्रेस्ट लागेको होइन, तपाईँको सुरुमा चाहिँ दुईजनाबाट स्टार्ट गरेर पछि चाहिँ 25-30 जना जस्तै जम्मा भयो होइन, पढाएँ पढाएँ पछि अब इपिएसको त्यही हो नि, इपिएसको जाने ग्यारेन्टी नै हुँदैन होइन। अब स्टुडेन्टहरू कति मिहिनेत गरेर पढाइ हुन्छ, अनि लास्टमा आएर तपाईँको एउटा दुइटाले फेल भइदिन्छ होइन।
हो नि, हो नि, हो नि।
अब पास भए पनि तपाईँको जाने ग्यारेन्टी हुँदैन। त्यही भएर कोरियाप्रति स्टुडेन्टहरूको चाहिँ एकदम त्यो क्रेजै घटिसक्यो कि होइन, पास भए पनि जान नपाउने होइन, अनि तपाईँको कुर्नुपर्ने फ्रस्ट्रेसन भइसक्यो भन्नुपर्दा इपिएसको इस्युले गर्दा।
ए है, हो नि, हो नि।
हजुर,
जस्तो अहिले अब इपिएस छिङ्गु ट्राभललाई एकलै चलाइराख्नु भएको छ कि संयुक्तमा गर्दै हुनुहुन्छ?
मेरो चाहिँ एक्लै नै चलाइरहेको छु।
एकलमै है। यसपालि अब जस्तो अब नेपालको एउटा कोरियाको एउटा 10 वर्षको एउटा भोगाई देखाइ होइन, त्यहाँको एउटा राजनीतिक होइन, एउटा राजनीतिक लाई र नेपालको राजनीतिलाई कसरी विश्लेषण गर्नुहुन्छ तपाईँ?
हजुर हजुर। अब कोरिया डेभलप भएको नि त्यहाँको राजनीतिले गर्दा हो।
त्यहाँको लिडरहरू राम्रो भएर नेपाल चाहिँ डेभलप नहुनु कारण चाहिँ हाम्रो त्यो नेताहरूले गर्दा अथवा राजनीतिले गर्दा पछि परेको हो।
हजुर।
अनि त्यहाँ चाहिँ अब नेताहरू इमान्दार होइन, जनताहरूप्रति समर्पित, भ्रष्टाचार नगर्ने। यहाँ चाहिँ नेपालमा चाहिँ अब ठ्याक्क उल्टो, कसरी हुन्छ भ्रष्टाचार गर्ने
है, फेरि प्रचार प्रसार गर्ने शैली नि कति फरक छ नि है।
हो नि। तपाईँको भर्खरै हो जुलुस निकालेर होइन
यहाँ त बाटै पुरै छेकेर अब गर्ने होइन, उनीहरू बाटोको एउटा सेफ ल्यान्डमा जस्तो अब फुटपाथमा भनौँ न होइन, छुट्याएको फुटपाथमा गएर शान्त वातावरणमा उनीहरूले आफ्नो प्रचार प्रसार गर्छन् होइन।
हो हो। हिजो भर्खर चाहिँ त्यहाँको स्थानीय चुनाव भयो होइन। अब त्यहाँको जनताहरूलाई थाहा हुँदैन होला चुनाव कहिले आउँदैछ भनेर, त्यस्तो प्रचार प्रसारै हुँदैन हो, डेटै थाहा हुँदैन।
त्यही त नि, व्यस्त पनि हुन्छ होइन।
हामी विदेशीहरूलाई पनि डेट कहिले हो थाहै हुन्न कि। यहाँ चाहिँ 5-6 महिना अगाडिदेखि हल्ला होइन, 2-3 महिना अगाडिदेखि नै झन्डा सन्डा बोकेर हिँड्ने
हो नि, अब उठ्नु बित्तिकै नेपालमा के हो भने फेसबुकमा यही राजनीतिक कुराहरू मात्रै हेर्छ क्या हामी होइन।
हो,
इन्टरटेनमेन्ट भनेकै हाम्रो राजनीति मात्रै भयो कि, कसले के बोल्दैछ है, कसले के बोल, यो एकदमै आउने पुस्ताले के सिक्छ भन्ने पनि डर भयो कि होइन।
राजनीति हो।
आउने पुस्ताले राम्रो कुराहरू शिक्षा लिनुपर्नेमा यही कुराहरू मात्रै अलिकति सिक्दा चाहिँ यही देख्दाखेरि झै झगडा होइन।
हो नि। अब यसमा के भन्न चाह्यो भन्दा हाम्रै नेपाली कोरियाबाट फर्केको हुन्छ नि त नेपालीहरू, अब कोरिया रिटर्नी भनेपछि त अब कोरियाबाट फर्केको सबै पर्ने भयो नि त।
अब हो नि, हो नि,
तर यो अस्ति भर्खरको चुनावले गर्दा पनि रिटर्नी त रिटर्नी, त्यहाँ पनि फाटो आयो कि, कोही एमाले छ, कोही काङ्ग्रेस छ, कोही रासपा छ, कोही होइन सब पार्टी भनेको छ, स्वतन्त्र छ, त्यहीँ झगडा परेर देख्छु कि कसले चाहिँ आफ्नै पार्टीको बयान गरिरहेको हुन्छ, त्यहाँ अर्को आएर कमेन्ट गरेर गाली गरेर हुन्छ, झगडा परेर हुन्छ।
हो नि, हो नि, हो नि, कोही स्वतन्त्र छ हो नि,
कोरियाबाट फर्केको यही चिज हो नि राजनीति हो नि।
काम गर्नु गएको हो कि होइन, अब राजनीति गर्नु भन्ने कुरा बिर्सिन्छ फेरि अब।
नेपालमा आएर त्यस्तो देखेँ। अनि त्यसरी कोरियामा पनि सङ्गठनहरू खोल्ने होइन, त्यहाँ त हामी त बिल्कुलै काम गर्नु गएको हो नि त, त्यहाँ पनि राजनीतिक सङ्गठनहरू खोल्ने, नेतागिरी गर्ने, त्यो चाहिँ मलाई मन परेको छैन।
हो नि, त्यही त, अलिकति चाहिँ आफ्नो कामलाई लिएर देशमा गएर के गर्ने भन्ने एउटा आफ्नो स्किललाई चाहिँ विकास गरेर आउनुपर्नेमा त्यहीँभित्रमै फेरि द्वन्द्वहरू चलिरहेको अवस्था पनि।
हो नि, द्वन्द्व हुने।
हामी जाँदाखेरि एनसिसी नेपाल सम्पर्क समिति र बौद्ध समिति मात्रै थियो होइन।
हजुर।
पछि गएर चाहिँ अब धेरै सङ्गठनहरू स्थापना भयो होइन। अब जातको भयो, क्षेत्रको भयो, जिल्लाको भयो, अब विभिन्न त्यस्तो आवश्यकतै छैन कि एउटा नेपाली भएर नेपालको एउटा मेन छाता सङ्गठन एउटा भइदियो भने त्यहीभित्र सबैले मिलेर काम गर्दा भइहाल्थ्यो नि होइन।
हो
तर विवादहरू बेकार राजनीति, फेरि राजनीतिक सङ्गठनहरू विविध आउँदाखेरि चाहिँ हामीले के को लागि स्वदेश छोडेर विदेश आएको थियो भन्ने कुरा चाहिँ बिर्सिनु भएन होइन।
हो नि, छ। हजुर,
तपाईँको त्यो सोचाइ है।
हो नि। तपाईँको अब सहयोग गर्दा पनि के भयो भन्दा मलाई कति सहयोग गर्ने होइन केसहरू आइरहेको छ नि त। अब कस्तो भयो भन्दा मैले जब नेपाली भएर सोच्नुभन्दा पनि तिमी कुन ठाउँको हो, तिम्रो जिल्ला कहाँ हो, कुन जातको हो, त्यसरी चाहिँ अब क्लासिफाई गरेर होइन, वर्गीकरण गरेर अनि त्यो संस्थासँग चाहिँ जोडिनु पर्ने भयो क्या।
जोडिनु पर्यो।
नेपाली भएर होइन, अब बागलुङको हो कि सिन्धुपाल्चोकको हो कि होइन, हो
क्षेत्रीय विभाजन पनि भयो, क्षेत्रीय द्वन्द्व पनि हुने भयो त्यसले गर्दाखेरि।
हो नि। त्यसरी अब सिन्धुपाल्चोक भए सिन्धुपाल्चोकलाई भन्नु पऱ्यो तपाईँको मान्छे जिल्लाको मान्छे यस्तो भइरहेछ, त्यसरी जानुपर्ने स्थिति आइसक्यो क्या अब सहयोगको लागि पनि।
त्यही त, त्यो चाहिँ एकदमै राम्रो होइन जस्तो लाग्छ होइन। सो विदेशमा बस्दाखेरि एउटा नेपाली भएर नेपाललाई के गर्नुपर्छ र नेपालमा फर्केपछि के गर्ने, मैले एकजना भने रोजगार दिनुपर्छ भन्ने सोचाइ राखेर चाहिँ फर्किनु परेको चाँडै नै होइन, आफ्नो आफ्नो कार्यकाल सकेर होइन।
हो हजुर
जस्तो अब भाइले अहिले एउटा अब इपिएस सिंहको ट्राभल चलाउँदै गर्दाखेरि अहिले रोजगारी चाहिँ कतिजना दिँदै हुनुहुन्छ त?
हजुर। त्यही तपाईँको धेरै त ठुलो ट्राभल त गर्न सकिएन, सानैबाट स्टार्ट छ, त्यही एक दुईजना भन्नु पऱ्यो, धेरै त छैन।
एक दुईजना पनि दिँदै हुनुहुन्छ नि, आफै खट्नुहुन्छ, फेरि एक दुईजनालाई रोजगार दिनु भने पनि ठुलो कुरो हो नि।
हजुर, आफै खटिरहेको। हजुर
एउटा अब कोरियामा एउटा छिटो 2010मा एउटा इपिएस प्रणालीबाट रोजगार अनुमति प्रणाली कोरियामा एउटा कर्मको लागि प्रवेश गरियो होइन।
हजुर।
रोजगार थियो नि त सबैभन्दा पहिला त हाम्रो। कोरियामा गएर रोजगारी गर्दै गरेर सकाएर आएर फेरि आफ्नै स्वदेशमा एउटा रोजगारी दिने, रोजगार गर्ने व्यक्तिबाट रोजगारी दिने मालिक बन्दाको अनुभूति कस्तो हुँदो रहेछ?
रोजगार अब त्यो त एकदमै ठुलै कुरा हुन्छ होइन। पहिला चाहिँ अर्काको काम गर्नु पर्थ्यो, अहिले चाहिँ आफै मालिक भएर साहु भएर अरूलाई रोजगार दिन त त्यो त धेरै राम्रो कुरा हुन्छ। अझै ठुलो रूपले दिन सकेको भए चाहिँ राम्रो फिल आउँथ्यो होइन, फिलिङ्स आउँथ्यो। अब एक दुईजना भए पनि गराइरहेको छु, खुसी लाग्छ।
महिना मर्दाखेरि सबैभन्दा कोरियामा हुँदाखेरि रोजगार गरिन्थ्यो होइन, पाइन्थ्यो होइन।
हो नि।
अहिले मालिक बनेर महिना मर्दाखेरि चाहिँ गाह्रो के हुँदो रहेछ?
अब यहाँ चाहिँ पहिला चाहिँ टेन्सन हुन्न थियो, साहुको काम गरे मात्रै हुन्थ्यो होइन। टक्क अब त्यो दायाँ बायाँ के टेन्सन हुँदैन थियो, काम गर आऊ, काम गर आऊ।
महिनाभरि तलब पाइहाल्यो।
तलब 5 तारिक होइन, त्यहाँ त म्याक्सिमम् 5 तारिकै पछि स्यालेरी दिन्छ नि त।
हो नि, हो नि।
ठ्याक्कै स्यालेरी आउँथ्यो ब्याङ्क खातामा, चिठी आउँथ्यो होइन, वल्गो पायो भनेर। यहाँ चाहिँ अब आफू साहु भएपछि चाहिँ अब भाडा तिर्नुपर्ने, यता ट्याक्स तिर्नुपर्ने, यता अडिट गर्नुपर्ने, हात लगाएर शून्य जस्तो हुँदो रहेछ नाफा त।
कर तिर्नु सबै पैसा गरेर स्टाफहरूलाई पनि दिनु पऱ्यो, छुटाउनु पऱ्यो, घर परिवारलाई हेर्नु पऱ्यो।
स्टाफलाई हेर्नु पऱ्यो। अनि त यहाँ त त्यत्तिकै दौड्या
अनि हामीले कोरिया बसाए साहुलाई होइन, यत्रो हामीले दुःख गरेर कमाएको भनेर सोध्थ्यौँ नि होइन।
हो नि, कति गाह्रो रहेछ नि, नेपालमा आएर कम्पनी खोल्नु भनेको त धेरै नै गाह्रो, त्यहाँ काम गर्नुभन्दा नि गाह्रो।
त्यो होइन रहेछ नि, गाह्रो रहेछ नि सबै म्यानेज गर्नु कि। त्यही त कोरियाको साहुलाई त्यो सम्झिन्थ्यौँ नि हामीले होइन, यत्रो दुःख गरेर हामीले कमाइदिएछ भने, तर उसलाई महिना मर्दा उसलाई पनि त्यत्तिकै त्यस्तै हुन्थ्यो होला नि, है, त्यस्तै हुन्थ्यो होला होइन।
हो नि। तनाव हुन्थ्यो, ट्याक्स तिर्नुपर्ने।
त्यो र त्यही भन्ने त्यही के एउटा रोजगारी गरेर फेरि मालिक बन्दाको अनुभूतिमा आफू पर्दाखेरि बल्ल बुझिन्छ कि सबै कुरा होइन।
कम्पनी कसरी चलाउनु पर्ने रहेछ, के के फाइदा, के के बेफाइदा, पैसा कहाँ कहाँ जाँदो
जस्तो अब कोरियाको एउटा 11 वर्ष बसाइलाई अहिले कसरी स्मरण गर्नुहुन्छ?
अब कोरियाको बसाइ चाहिँ एकदमै सुखदै भयो होइन। अब त्यो बेला चाहिँ अब अरुण श्रेष्ठ भनेर मात्रै चिन्थे नेपालमा होइन। त्यहाँ गएपछि अब सामाजिक कामबाट नै जे होस् त्यहाँ चाहिँ इपिएस छिङ्गु भनेर एउटा ब्रान्ड बनाएँ होइन।
इपिएस छिङ्गु भनेर चिने।
त्यो ब्रान्डलाई चाहिँ नेपालमा आएर चाहिँ आफ्नै ब्रान्ड बनाएर चाहिँ ट्राभल कन्सल्टेन्सीहरू होइन, कोरियन भाषाहरू पढाउन थालेँ। त्यस्तै गरेर नाम कमाएँ भन्नुपर्छ, नेम फेम होइन, पैसा पनि कमाएँ, जे होस् राम्रै कमाएँ। अनि अर्को एउटा दुःख लाग्ने कुरा चाहिँ अब बुवा आमा चाहिँ त्यो मसँग नहुँदा त्यसमा चाहिँ एकदम चित्त दुखाइछ।
अहिले आफूले केही बुवा आमालाई देखाउने बेलामा चाहिँ बुवा आमा नहुँदाखेरि दुःख लाग्छ।
प्रगति बेलामा चाहिँ,
मलाई पनि एउटा दुःख भने त्यही आमालाई जुन एउटा दुःखको अवस्थामा त्यो उहाँलाई दिनु सकिन्थेन, अहिले आफूले दिनु सक्ने अवस्थामा अभिभावक नहुँदाखेरि त्यो चाहिँ एकदम गाह्रो गाह्रो।
हो। हो नि। नहुँदा त त्यो चाहिँ एकदम पीडादायक नै हुँदो रहेछ।
भाइ पनि एक्लो छोरा, म पनि एक्लै छोरा हो कि, म पनि एक्लै हो।
हजुर।
एक्लो छोराको पीडा हामीलाई पनि थाहा छ कि होइन।
हो नि, त्यो चाहिँ एकदम नराम्रो लाग्यो कि तपाईँको सबै चिज छ, पहिला सम्पन्न थिएन, अहिले सम्पन्न छु होइन।
है?
बुवा आमा नहुँदा चाहिँ खल्लो भइरहेछ कि।
त्यही त है, है। जस्तो अब कोरियाको एउटा 11 वर्ष बसाइमा होइन, त्यहाँको बसाइमा कोरियाको बसाइमा सबैभन्दा एकदमै मिठो गरेर खाएको कोरियन खाना चाहिँ के थियो?
कोरियामा चाहिँ हेजाङकुक।
हेजाङकुक है?
हेजाङकुक चाहिँ एकदमै हो नि, तपाईँको त अहिले त पहिला त नेपालीहरू कोरियन नेपाली रेस्टुरेन्टमा गएर दाल भात खान्थ्यो होइन, दाल भात त घर घरमा पकाइहाल्छ होइन।
हेजाङकुक त प्रसिद्धै भयो कि होइन?
तर अब हेजाङकुक खाने धेरै नेपाली देखेँ कि नेपाली रेस्टुरेन्टमा जाने भन्दा पनि हेजाङकुकतिर चाहिँ धेरै नेपाली।
हो नि। हेजाङकुकले फेरि धेरै कुराको त्यसले चाहिँ स्वास्थ्य राम्रो गरिदिन्छ कि।
राम्रो, मिठो ए।
र रातभर रक्सी खाएकोलाई भोलिपल्ट त्यो रक्सी खाएको खाएपछि त्यो खाइयो भने ह्याङओभर गरिदिने काम पनि गर्छ। र एउटा पौष्टिक आहार पनि भयो फेरि होइन, पौष्टिक पनि भयो। त्यसले गर्दा पनि हेजाङकुकलाई एकदमै त्यो ठुलो भाँडामा उसानेर उसिनिरहेको बाटोमा होइन, कति मिठो हुन्छ फेरि, सस्तो पनि 5-6 हजार होइन।
तताउँदो रहेछ है। सस्तो पनि, अनि तपाईँको मिठो पनि।
5-6 हजार वनमै टक्कै एक बोटो पाइन्थ्यो त्यति बेला होइन, अहिले त अलिक बढ्यो होला अहिले त होइन।
6-7 हजार पुग्यो होला होइन, हामीले खाँदा 6,000 एराउन्ड त्यस्तै थियो।
कोरियाको त्यस्तै कोरियाको सबैभन्दा मनपर्ने ठाउँ कुन हो तपाईँलाई?
हेजाङकुक नै मिठो लाग्थ्यो। कोरियामा चाहिँ अब राम्रो ठाउँ त धेरै छ होइन।
एकदमै मनपर्ने ठाउँ चाहिँ?
चेजुदो नै।
चेजुदो जानुभयो?
दुईचोटि गएँ।
है, आइल्यान्ड भयो त्यो त अब होइन।
हजुर।
जहाजमा जानुभयो कि पानी जहाजमा जानुभयो?
एकचोटि चाहिँ प्लेनमा गएँ, एकचोटि चाहिँ पानी जहाजमा गएँ, क्रुज सिपमा गएँ।
दुइटै अनुभव गर्नुभयो?
दुइटै अनुभव।
पानी जहाजबाट पनि अनुभव गर्नुभयो, जहाजबाट पनि अनुभव गर्नुभयो होइन?
भयो। त्यो त ड्रिमै हो नि प्रायःको कोरिया बस्ने।
हल्लासान पुग्नुभयो माथि?
छैन, हल्लासान चाहिँ।
हल्लासान त्यही छेउमै छ त?
छेउछेउतिरै हेऱ्यो, चढ्नु चाहिँ चढेन माथि।
घोडा चढ्ने के के छ नि त्यहाँ त होइन?
घोडा चाहिँ चढे जस्तो लाग्छ है, फोटोसोटो खिच्नलाई।
जुन एउटा कोरियामा एउटा इपिएस छिङ्गुबाट आफूलाई चिनारी गरेर सेलिब्रेटी जस्तो भइयो होइन?
हजुर। हजुर।
अघि तपाईँले भन्नुभयो एउटा कुनै एउटा भिडभाडमा गइयो भने चिन्छ कि भनेर घेर्ने अवस्थाहरू हुन्थ्यो कि होइन? त्यति बेला तपाईँलाई आफूलाई कस्तो लाग्थ्यो?
अब जे होस् अब त्यो त अरूको मात्रै देखिरहेको हुन्थ्यो हिरो हिरोइनको होइन, अब आफूलाई पनि दोङ्ने गाह्रो हुँदो रहेछ नि त।
गाह्रो हुँदो रहेछ नि होइन?
यता पनि छिङ्गु भनेको छ, उता खाना खान गए रेस्टुरेन्टमा पनि छिङ्गु भन्छ, यता हात मिलाउने, उता बोल्नुपर्ने, यता समस्या सुनाउने, दोङ्नेमुन त जानै मन नलाग्ने क्या तपाईँको।
कहिले कहिले त फ्रस्ट्रेसन हुँदैन के गरेछ भनेर?
3 नम्बर गेट त जानै नहुने भइसकेको थियो, अब यता 1 2बाट उता उता हो नि, म रोकिहाल्छ तपाईँको, रोक्ने बोल्ने होइन, समस्याहरू सुनाउने हो नि।
है? आफू केही काममा कुदिरहेको हुन्छ है, घेरेर। ए उमेर पनि थियो फेरि है त्यसलाई
तपाईँको त अब भागेर हिँड्नुपर्ने स्थिति पनि आएको थियो, त्यस्तो क्रेजसम्म बनाइसकेको थियो कोरियामा।
है है। केटीहरूले धेरै खेदेन?
केटीहरूले त म्यासेजहरू चाहिँ गर्ने होइन। अनि मेरो बिहे पनि त्यसरी भयो, अब बिहेमा पनि जाउँ होइन, अब मेरो पनि बिहे पनि त्यही फेसबुक थ्रु नै भए। अब उसको चाहिँ नेपालमा चिना तामाङ होइन, गर्लफ्रेन्ड।
कोरियामै बस्नुभएको?
उहाँ चाहिँ कोरियामा 5 वर्ष हो, यही पेसिङले जुराइदियो होइन।
ए कोरिया बसेर आउनुभयो? कोरिया बसेर आउनुभयो? ए आज सँगै बनाउनु पर्ने रहेछ है।
हो। अनि त्यो चाहिँ कस्तो भयो भन्दा ऊ चाहिँ कोरियन भाषा पढिरहेको रहेछ नेपालमा होइन, कोरियाको बारेमा सोध्दो रहेछ दाई मामाको छोरालाई। अनि मामाको छोरालाई चाहिँ ए मलाई नसोध्न इपिएसको बारेमा, ऊ एउटा छिङ्गु छ उसलाई सोध भनेछ, को भन्दा इपिएस सिंह। अनि इपिएस सिंहलाई म्यासेज गर भन्यो, मलाई म्यासेज गर्ने, अनि मान्छे पनि देखेछ, मन पराएछ, अनि त्यसपछि दिनकै म्यासेज गर्ने होइन।
नाम चाहिँ थाहा छैन इपिएस सिंह हो त। कोरिया गइसकेपछि
कोरिया गएपछि पनि नेपाल हुँदैदेखि म्यासेज गर्ने, अब पास सास भयो, कोरिया गयो, कोरिया पनि अब दुःख पऱ्यो नि त, समस्याहरू पऱ्यो, त्यो बेला पनि हेल्प सेल्प गरिदियो, हेल्प गऱ्यो, कामसाम खोज्यो, त्यसपछि अब इम्प्रेस भइहाल्ने होइन।
सपोर्ट गरिदिनु भयो।
पछि लास्टमा त बिहे नै भयो हाम्रो,
भाग्यले एउटा जुरेको। अब तपाईँले पेसिङ नखोले भएदेखि भेटघाट नै उहाँसँग हुन्थेन।
चुर्यो भन्नुपर्छ, बिहे नहुने हो, हुन थियो, बिहे पनि हुन थियो।
यी पेसिङको त ठुलो कुरो भएछ
ओ बिहेसम्म पुरा नाम साम दाम होइन, लास्ट त बिहेसम्म हो।
है सबै है। जसो दुइटै जोडी कोरिया बसेरै त्यहाँबाट फर्किनु भयो होइन। अहिले कति राम्रो भयो नि, एउटै क्षेत्रमा पुगेर फेरि सँगै, मैले थाहा पाएको सँगै बोलाउँथेँ, हामी बुहारीलाई पनि सँगै बोलाउँथेँ कि होइन।
हो नि, हो।
र ठिक अर्को जोडी फेरि म बोलाउँदा।
अर्कोचोटि चाहिँ सँगै गफगाफ गरौँला।
हजुर हजुर। अनि जस्तै अब हामी कार्यक्रमको अन्तिम पनि आइपुग्यौँ होइन।
हजुर।
आज जस तपाईँको समय हिजो गर्ने भनेको मेरो पनि समय मिलेन होइन, हिजो क्यान्सल गरेर फेरि आज गर्दैछौँ।
ए हजुर, हो हो नि, हो नि,
एउटा समय जुर्नु पर्दछ नि जे पनि होइन। त्यो जुर्दै जाँदाखेरि आज हाम्रो समय जुरेर आज दाजुभाइको एउटा गफ भयो होइन।
हजुर,
र जाँदा जाँदै अब कोरियामा बस्ने, सर्वप्रथम त कोरियामा बस्ने साथीभाइहरूलाई तपाईँ एउटा इपिएस सिङ्गुको एउटा तपाईँलाई चिन्ने कति साथीभाइहरू पनि हुनुहुन्छ होला होइन।
हजुर।
सम्पूर्ण हाम्रो टक सो हेर्ने साथीभाइहरूलाई अथवा दर्शक श्रोताहरूलाई कस्तो सन्देश दिन चाहनुहुन्छ?
हाम्रो जो चाहिँ साथीहरू चाहिँ कोरियामा हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ नमस्ते भन्न चाहन्छु, सबैलाई सम्झिरहेको छु होइन। अनि कोरियामा चाहिँ काम गर्दा चाहिँ मेन ध्यान पुऱ्याउनु पर्ने भनेको चाहिँ त्यहाँ चाहिँ धेरै जस्तो दुर्घटनाहरू हुन्छ होइन, दुर्घटना हुन्छ।
हो नि,
हामी जसरी गएको छ त्यसरी नै फर्कियो भने हाम्रो परिवारहरूलाई पनि होइन, देशलाई पनि फाइदै हुन्छ।
हो नि, हो नि,
त्यसले गर्दा चाहिँ दुर्घटनाहरू हुन्छ, लापरवाही गर्नु भएन होइन, जस्तो जानुभएको छ त्यसरी फर्केर आउनु,
हो नि, हो नि। सबभन्दा कुरो स्वच्छ भएर सकुशल फर्किनु भयो।
सकुशल हुनु पऱ्यो। मान्छे कति बाकसमा फर्किरहेछ होइन, त्यो भनेको आफ्नो लापरवाहीले गर्दा पनि हुन्छ।
हो नि,
कहिलेकाहीँ चाहिँ अब सुसाइड गर्ने केस पनि धेरै देखिरहेको छु।
हो नि, हो नि,
त्यसरी डिप्रेसन हुनु भएन होइन, फर्केर आउनु पऱ्यो। धेरै डिप्रेसन भएको छ नि, आफूभन्दा सिनियरसँग चाहिँ सल्लाहहरू लिनु होला, त्यो हरेस खाएर चाहिँ कोरियामै सुसाइड गर्ने त्यस्तोहरू चाहिँ नगर्नु होला, फर्केर आउनु होला। त्यसरी अब नेपालमै आएर केही बिजनेस गर्ने सोच बनाउँदै हुनुहुन्छ भने पहिला त्यो सेक्टर चाहिँ हेर्नु पऱ्यो राम्रोसँग, आफू काम गर्नु पऱ्यो, एज अ लेबर वर्कर भएर स्टाफ भएर काम गर्नु पऱ्यो।
हो,
अरूले चाहिँ देखा चलिरहेछ म पनि चलाउन सक्छु भनेर एकैचोटि धेरै लगानी नगर्नु होला, पहिला चाहिँ काम गर्नु होला। काम गरेपछि चाहिँ त्यसको फाइदा बेफाइदा हेरेपछि बल्ल अनि अब यसबाट चाहिँ कमाउँछु होला भनेपछि बल्ल अनि सानोबाट स्टार्ट गर्ने, एकदम ठुलोबाट नगरिकन सानोबाट स्टार्ट गरेर गर्नुभयो भने चाहिँ तपाईँको लगानी पनि बच्ने भयो, सुनिश्चित हुने भयो।
सुनिश्चित हुन्छ।
अनि अब कोरियामा गएको छ होइन, मान्छेहरूले कतिले पैसा मागिरहेको हुन्छ होइन, कतिले मैले देखाएको छु मान्छेहरूले आफ्नो आफन्तहरूलाई साथीभाइहरूलाई चाहिँ पैसा सापट्टि दिएको देखाएको छु क्या, पछि त्यो पैसा फर्केको त्यस्तो देखाएको छैन कि।
हो नि, हो नि, हो नि।
त्यसरी पनि पैसाहरू जो पायो त्यसलाई सापट्टि नदिनु होला होइन, त्यत्रो धेरै धेरै एमाउन्टहरू कोरियामा छ, मान्छेहरूले पैसा माग्छ, त्यसरी पनि नदिनु होला। अनि अर्को भनेको अब क्यासिनोहरू त्यहाँ बिग्रिने चिजहरू छ नि कोरियामा, हो, क्यासिनोहरू जानु धेरै त्यस्तो नजानु होला।
थोबाक है।
अनि अर्को भनेको बेटिङहरूबाट बच्नु होला। त्यही हो, सकुशल नेपालमा आउनु होला एकदम सुरक्षित भएर। अनि जो साथीहरू चाहिँ नेपाल पनि राम्रै हुँदैछ होइन, यहाँ चाहिँ अब ठुलोबाट स्टार्ट गर्नु परेन, सानोबाट स्टार्ट गर्नु।
नेपाल पनि राम्रै हुँदैछ अब।
अनि अर्को भनेको जो साथीहरू चाहिँ नेपालबाट हेर्दै हुनुहुन्छ होइन, कोरिया जाने तर्खरमा हुनुहुन्छ, कोरिया इपिएस पढिराख्नु भएको छ होइन, उहाँहरूलाई चाहिँ धेरै नै गाह्रो छ कोरियन भाषा पास गर्नु मात्रै ग्यारेन्टी होइन, होइन? तपाईँले त्यसरी पनि बुझ्नु पर्यो। अनि कोरियन भाषा दिनुभयो, पास हुनुभयो, अनि पास भइसकेपछि त्यसलाई मात्रै ध्यान नदिनु होला, होइन? आफ्नो जब छ भने जब गर्नु होला, त्यसरी आफूले के काम गरिराख्नु भएको छ त्यो गर्नु होला। अनि कोरियन भाषा पास गर्यो अनि जब सब नगर्ने, खालि कोरियै मात्र सोचेर नबस्नु होला, कोरिया ग्यारेन्टी नै हुँदैन, होइन? त्यसले गर्दा त्यसलाई चाहिँ साइड लगाएर आफ्नो कामहरू, होइन, अरू ठाउँमा चाहिँ मिहिनेत गर्नु होला। अनि कोरियन भाषामा जो साथीहरू चाहिँ उत्तीर्ण हुनुभएको छैन, होइन, उहाँहरूलाई चाहिँ अझ मिहिनेत गर्नु होला। इपिएस साथीहरू पनि धेरै पीडित हुनुहुन्छ, होइन? उहाँहरूलाई चाहिँ अब हाम्रो कोरियन गभर्मेन्टले अथवा नेपाल सरकारले पहल गरेर जतिजना चाहिएको हो त्यति मात्रै पास गराउने, धेरै धेरै पास नगराइकन, होइन, जानु पाउनु पर्यो, होइन?
पास गरेको जानु पर्यो,
ग्यारेन्टी चाहिँ होइन, जे होस् 100% ग्यारेन्टी हो भने 90% ग्यारेन्टी चाहिँ दिनु पर्यो। उहाँहरूलाई चाहिँ भविष्य चाहिँ तपाईँहरूले चाहिँ त्यसरी चाहिँ अन्धकारमा राखेर झुलाउने कामहरू चाहिँ हो नि।
समय बर्बाद गरिदिनु भएन।
तपाईँको पास भएकोहरूलाई चाहिँ कसरी हुन्छ लानु पर्यो, वातावरण बनाउनु पर्यो तपाईँहरूले। अनि जति पनि अहिले हेर्नु भएको छ सबैलाई मेरो तर्फबाट चाहिँ नमस्ते, सम्झना, मिठो सम्झना सम्झिरहेको छु।
है।
नेपालबाट पनि मैले सम्झिरहेको छु सबै साथीहरूलाई।
जस्तो मैले एउटा भाइलाई सोध्नु पर्ने भयो होइन, जस्तो तपाईँले इपिएस छिङ्गु एउटा सोसल मिडिया कोरियामा गर्दै जाँदाखेरि तपाईँलाई कुनै एउटा अप्ठ्यारो केसहरू यस्तो आयो कुनै, जस्तो सुसाइड काण्डहरू भयो होइन, यस्तो यस्तो भयो नि धेरै, त्यो कालमा धेरै भएको थियो नि त होइन, त्यस्तो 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 पनि तपाईँले केही प्रसारण गर्नुभयो त्यति बेला?
हो, त्यो बेला चाहिँ धेरै मेसेजहरू आउने, होइन, तपाईँको काममा कम्पनीमा साउले हातपात गऱ्यो भने मलाई मेसेज आउने, धेरै केसहरू हेरेँ मैले।
सबभन्दा गाह्रो केस के एउटा के गर्नुभयो त्यहाँ अप्ठ्यारो?
एउटा सुसाइड केस आएको थियो, होइन, उसलाई चाहिँ डिप्रेसन भएर रहेछ कि लास्ट चाहिँ घर परिवार डिप्रेसन, टर्चर, कम्पनी पनि टर्चर, अनि मर्छु भनेर बस्नु भएको रहेछ, म सुसाइड गर्छु भनेर। उहाँलाई चाहिँ मैले कन्भिन्स गराएर, होइन, तपाईँको बल्ल बल्ल कन्भिन्स गराएर अनि उहाँ चाहिँ सकुशल नेपाल आउनुभएछ आफ्नो।
अहिले नेपालमै छ, भेटघाट छ?
नेपालमा अस्ति एकचोटि भेटघाट भएको थियो, अनि उहाँले चाहिँ त्यही भन्नुभयो, तपाईँले गर्दा चाहिँ धन्यवाद दिनु, तपाईँले गर्दा म बाँचेँ, म नेपाल आएको छु भनेर उहाँ चाहिँ विदेश जाने चक्करमा हुँदो रहेछ फेरि अर्को देश, त्यस्तोसम्म भएको छ तपाईँको त्यो सल्लाहले मोटिभेट गराएर।
त्यो धन्यवाद दिनुभयो होला है। है, जस्ता ए राम्रो त्यो एउटा ठुलो मोटिभेट तपाईँलाई नभेटे भएदेखि त्यो व्यक्तिको त ज्यान जान्थ्यो होला नि होइन, अहिले यो संसारमा हुने हुन्थेन होला होइन, तपाईँले गर्दा एउटा ज्यान जोगाइदिनु भयो है।
हजुर, हो नि, त्यो एकचोटि भेट पनि भयो नेपालमा, यहाँ काठमाडौँमा भेटघाट भयो।
है, त्यो सिपे छिङ्गु नभएको त्यो पनि उहाँ पनि त्यो बाँच्ने आधार हुन्थेन होला होइन।
उहाँ पनि यो संसारमा हुँदैन। त्यसले गर्दा चाहिँ हामीले चाहिँ जो साथीहरू छ नयाँहरूलाई चाहिँ पुरानोहरूले गाइड गर्नु पऱ्यो, होइन, मोटिभेट गर्नु पऱ्यो, हो गरिदिनु पऱ्यो, न कि हामीले चाहिँ उनीहरूलाई त छर्काएर पिटेर अथवा होइन काममा पेलाएर होइन मै सिनियर भनेर त्यसरी गर्नु चाहिँ भएन।
हो नि, सम्वेकको एउटा सिनियरिटीको एउटा काम गरिदिनु पर्यो।
त्यस्तो गरेको केसहरू धेरै छ।
ल अब अन्त्यमा होइन, एउटा बुहारी पनि कोरियै बसेको, फेरि कोरिया जानुभन्दा अगाडि इपिएस छिङ्गुको एउटा सोसल मिडियाबाट तपाईँलाई म्यासेज गर्दै एउटा तपाईँको जीवनसाथी बन्नुभएछ होइन, के म्यासेज दिनुहुन्छ श्रीमतीलाई?
हो हजुर, अब त्यही हो, अब हाम्रो चाहिँ फेसबुकबाट नै इपिएस सिंहबाट नै होइन लभ भयो, विवाह भयो, अनि अहिले चलिरहेछ हाम्रो होइन जीवनयापन। अब बच्चा पनि भइसक्यो होइन, एउटा छोरा भयो, झन्डै 9-10 वर्षै भयो, अहिले सरलले चलिरहेछ जीवन चाहिँ। त्यही हो। र त्यो मसँग चाहिँ जोडिनु भएकोमा चाहिँ मेरो मिसेलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सारङ अमिता भन्नुभयो नि, सारङ।
हजुर, सारङ हामीदा कस्तो गर्छ यस्तो, धेरै धेरै माया
ल ठिक छ है। तपाईँको एउटा फेसबुक नभइदिए पनि जोडिन्थेन होला, इपे सिङ्गु भयो भने नजोडिन्थ्यो होला। एउटा मान्छेको लेखान्त एउटा सोसलबाट जोडियो नि सम्बन्ध होइन, त्यो तपाईँको जीवन, तपाईँको दुईजनाको जोडी पनि एकदमै राम्रोसँग अगाडि बढेर जाओस् होइन, यो कामना गर्न चाहन्छु है।
हो सोसल मिडियाबाटै। हजुर हजुर,
ल अन्त्यमा चाहिँ अब हाम्रो कोरियाबाट फर्केका साथीभाइहरूले गरेको व्यवसायबाट केही भाउचरहरू पठाइदिनु भएको छ होइन, रित्तै नभए
ए हो नि, सपोर्ट गर्नु पऱ्यो नि यस्तो प्रोग्रामलाई।
कोरियन टक सोमा चाहिँ हामीलाई एउटा भाउचर पठाइदिएको छ, कोरियन बिबीको रेस्टुरेन्ट होइन।
ए
यो चाहिँ ट्याक्कै अल्का टु हस्पिटल अगाडिपट्टि छ, एकान्तको जाउलाखेल।
हजुर
यो पनि कोरियाबाटै फर्केको हाम्रो एउटा टिम छ, टिमबाट सञ्चालन छ यो कोरियन बिबी रेस्टुरेन्ट।
हजुर,
उहाँहरूको तर्फबाट चाहिँ केही फुड भाउचरको कुपन छ, तपाईँ बुहारीसँगै र तपाईँ फ्यामिलीसँगै आएर यसो इन्जोय गरिदिनुहोस् ल।
हजुर आउँछु स्योर, हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
हस् त यो तपाईँको तर्फबाट चाहिँ है। र अर्को चाहिँ अब कोरियाबाटै फर्केको हाम्रो चाहिँ रसिलो एग्रिकल्चर प्रणाली नेपाल भन्ने सुन्नुभयो भने होला है तपाईँले, हाम्रो जितेन्द्र बानियाको चाहिँ टिमबाट, उहाँकै टिमबाट चाहिँ सञ्चालन भएको छ, जुन चाहिँ नेपालको रैथाने उत्पादनलाई प्रशोधन गरेर नेपालमै नेपालीलाई र विश्वमा चिनाउनुपर्छ भनेर लागिपर्नु भएको छ कोरियाको टिमहरू होइन।
ए रसिलो छ, हजुर हो।
रसिलो एग्रिकल्चर नेपाल प्रणालीको तर्फबाट तपाईँलाई सपिङ भाउचर, त्यहीँ गएर तपाईँले केही मात्राको रकम छ होइन।
ए। कहाँ छ नि यो चाहिँ?
यो चाहिँ तपाईँको ददीकोटमा छ, सूर्यविनायकमा।
ए, सूर्यविनायक भक्तपुर।
सूर्य फोन नम्बर चाहिँ यहाँ फोन गरेर जानुभयो भने हुन्छ होइन।
ए हुन्छ हुन्छ।
तपाईँ आफै गएर भाउचर देखाएर फोटो नै खिचेर केही रकमको छ गएर सपिङ गरिदिनु होला होइन।
हजुर हुन्छ। ए हुन्छ।
तपाईँलाई टक्राउँछ होइन। हाम्रो रसिलो
उहाँ रसीको टिमलाई पनि धेरै धेरै धन्यवाद।
यो चाहिँ अब कोरियन टक सोको तर्फबाट चाहिँ कोरियामा गएर तपाईँले टेबिलगी मैलो मार्नु भयो नि जालीले होइन।
ए हो, चाहिरहेको थियो है कोरियाको
यो चाहिँ कोरियन टक सोको तर्फबाट टेबिलगी बडी टावल है, यो तपाईँलाई, यो चाहिँ तपाईँलाई यसो कोरियाको सम्झना गरेर नुहाउँदाखेरि।
बडी टावर नुहाउने बेला। धेरै धेरै धन्यवाद कोरियन टक सोलाई है, रमाइलो हुन्छ।
सम्पूर्ण आजको हाम्रो यस कार्यक्रमलाई यहीँ बिट मार्न चाहन्छौँ र जाँदा जाँदै हाम्रो चाहिँ सम्पूर्ण हामीलाई सहयोग गर्ने हाम्रो साथीहरूलाई, हाम्रो कम्पनीमा हाम्रो जस्तो अब कोरियन बिबिक्यू भयो होइन, अब भर्साइड प्रोडक्सन हाउस, भर्साइड प्रोडक्सन हाउसबाट चाहिँ हाम्रो सम्पूर्ण प्रसारण भइरहेको छ होइन। र सम्पूर्णलाई सुस्वास्थ्य रहनुहोला। गर्मी पनि सुरु हुँदैछ, खानपिनको अलिक ख्याल गर्नुहोला र स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। आफूबाट सबैभन्दा पहिला ठुलो चाहिँ आफूलाई स्वास्थ्य राख्ने चाहिँ अगाडि सोच्नुहोला र सधैँ खुसी रहनुहोला भन्दै आजको सम्पूर्ण कार्यक्रमलाई यहीँ बिट मार्न चाहन्छु। हवस् त, धन्यवाद। 감사합니다। धन्यवाद।